नेपालीका धेरै सपना गत वैशाख 12 गतेको विनाशकारी भूकम्पले भताभुङ्ग बनाइदियो। त्यसपछिका पराकम्पनले थिलथिलिएको हरेक क्षेत्र असोज 3 गतेबाट मुहार फेर्ला भन्ने आशा थियो। तर सदियौंदेखिको नेपालीको सपना संविधान प्राप्त भएसँगै पूरा भयो, तर संविधानमा ग्यारेन्टी भएका धेरै कुरा पूरा भएनन्। महिनौ लामो नाकाबन्दी तराई आन्दोलनले आक्रान्त नेपालीले 2072 सालमा सायदै आनन्दको सास फेर्न पाए होला। भूकम्पले कापेको मन स्थिर हुन नपाउँदै 2072 साल हामीबाट बिदा भयो। हिजोबाट बिदा भएको 2072 सालमा वैदेशिक रोजगार क्षेत्र कस्तो रह्यो, कसरी चल्यो? 2072मा वैदेशिक रोजगार। वैशाख 12 गतेको भूकम्पले क्षति पुर्याएका विभिन्न जिल्लामा भूकम्प पीडित जनतालाई राहत बाँडेर सामाजिक दायित्व पूरा गरेका वैदेशिक रोजगार व्यवसायीसँग सरोकार राख्ने व्यक्तिका कार्यालय निकै लामो समय बन्द नै रहे। विवादै विवादबाट गुज्रेको वैदेशिक रोजगार व्यवसायी सङ्घले असार 17 गते विमल ढकालको अध्यक्षतामा नयाँ नेतृत्व पायो। त्यसको ठिक 4 दिनपछि अर्थात् असार 21 गते विदेशी नै कामदारको हितमा श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङले फ्री भिसा फ्री टिकटको निर्णय कार्यान्वयनमा ल्याए। फ्री भिसा फ्री टिकटको विषयमा मन्त्रालयसँग 31 बुँदे सहमति गरेका व्यवसायी र मन्त्रालय बीच 2072 सालभरि जुवारी नै चलिरह्यो। असारबाट सुरु भएको व्यवसायीको सडक सङ्घर्ष चैत्र अन्तिममा आइपुग्दा भद्र आन्दोलनमा रूपान्तरण भयो, तर निकास नै ननिस्की 2072 साल बिदा भयो। स्वदेशमा रोजगारीका अवसर नपाएपछि विदेशिनु पर्ने बाध्यता त छँदैछ, तर वर्षौं अघिबाट सुरु भएको वैदेशिक रोजगार व्यवस्थितको प्रयास नहुँदा समस्या थपिँदो क्रममा छ। त्यसैले वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन ल्याइएका धेरै नीति नियम कार्यान्वयनमा सङ्घर्ष गर्नुपर्ने अवस्था अझै पनि कायमै छ। फ्री भिसा फ्री टिकटको निर्णय कार्यान्वयनमा ल्याएका तत्कालीन श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङ सङ्घर्षै सङ्घर्षमा 2072 बितेको अनुभव सुनाउँछन्।
2072 सालमा जब म मन्त्री भइसकेपछि हुन त यो वैदेशिक रोजगार चाहिँ एउटा देशमा चाहिँ एउटा राजनीतिक अस्थिरताले गर्दाखेरि देशले चाहिँ यहाँ रोजगार सिर्जना गर्न नसकेको कारणले गर्दाखेरि एउटा वैदेशिक रोजगारमा चाहिँ एउटा आकर्षित भएको पाइन्छ। र हुन त अब हामीले नेपाल मात्रै होइन, यो साउथ एसियामा नि एउटा चाहिँ एउटा ठाउँमा अर्को ठाउँमा जाने, अर्को देशको चाहिँ कामदार अर्को ठाउँमा जाने त्यो गर्न पाइरहेको छ। र हुन त अहिले हाम्रो देशमा पनि एउटा राजनीतिक अस्थिरता जुन कि देश विकास अगाडि बढ्न नसकेको कारणले गर्दाखेरि यहाँ धेरै नै बेरोजगारी भएको कारणले गर्दाखेरि वैदेशिक रोजगारमा जाने चाहिँ एउटा आकर्षित बढेको छ। त्यस कारणले गर्दाखेरि यसलाई कसरी हुन्छ एउटा सिस्टममा ल्याउनलाई पनि मैले यो 2072 सालमा जुन किसिमको एउटा जुन मैले जुन गरेको निर्णयहरू छ त्यो निर्णयमा धेरै नै स्ट्रगल गर्नु परेको छ, अझै पनि त्यो स्ट्रगल गर्नु बाँकी छ।
आम व्यवसायीले निकै दुःख पाएको वर्ष भनी टिप्पणी गरिएको 2072 साल वैदेशिक रोजगार व्यवसायीका लागि कालो वर्षको रूपमा लिन्छन् नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकाल।
2072 साल वैदेशिक रोजगार व्यवसायका लागि यसलाई कालो वर्ष भन्नुपर्छ र वैदेशिक रोजगार व्यवसायले जे जति दुःख पाए, वैदेशिक रोजगार व्यवसायले जे जति झन्झटिला तपाईँको कामहरू झन्झटिलो बेहोर्नु पर्यो, यो सबै 2072 सालमा भएको छ। त्यसैले मलाई के लाग्छ भने यो इतिहासमै यो 2072 साल वैदेशिक रोजगार व्यवसायका लागि यो कालो वर्ष भनेर दर्ज हुनेछ र यो वर्षमा सरकारमा बसेका, सरकारको नेतृत्व गरेका मन्त्रीहरू र उच्च निकायमा बसेका अन्य व्यक्तिहरूले पनि यो व्यवसायको भावना, व्यवसायको महत्त्व नबुझेर व्यक्तिगत स्वार्थमा आफ्ना काम गरेर यो देशको अर्थतन्त्रलाई नै तहसनहस बनाउने हिसाबले सस्तो लोकप्रियताका नाममा व्यक्तिगत स्वार्थले प्रेरित भएर निर्णयहरू गरे र त्यसैले आम व्यवसायीहरूले साह्रै नै दुःख पाएको वर्ष हो।
त्यस्तै अप्ठ्यारो परिस्थितिबाट गुज्रेको महसुस सङ्घका पूर्व अध्यक्ष बलबहादुर तामाङले पनि गरेका छन्।
वैदेशिक रोजगार एकदम अप्ठ्यारो अवस्थामा 2072 रह्यो। 2072 सालमा तपाईँको 12 गते नै भूकम्प गएको हुनाले हामीलाई जसरी छुयो अथवा आम रूपमा नेपालीहरूलाई जसरी छुयो त्यसरी नै वैदेशिक रोजगारलाई पनि छुएको अवस्था हो। तपाईँको भूकम्प गइसकेपछि त्यसका पराकम्पन 29 गतेको फेरि पनि अर्को भूकम्पको कारणबाट झन् झनै 3 महिनासम्म चाहिँ रुम्बलिएको अवस्था र हामी पनि व्यवसाय भएको नाताले तपाईँको रेस्क्यु गर्ने ठाउँमा, काम गर्ने ठाउँमा हामी पनि गयौँ। त्यसकारण त्यतातिर लाग्दाखेरि हाम्रो वैदेशिक रोजगार चाहिँ त्यतिखेर अगाडि बढ्ने अवस्था भएन।
त्यस्तै गरेर तपाईँको नाकाबन्दीले पनि हामीलाई समस्या पार्यो। नाकाबन्दीले 5 महिनाको अवधिमा हामीले अफिसहरू राम्रोसँग सञ्चालन गर्न सकेनौँ। अब तराईको आन्दोलन विशेष गरी ले पनि समस्याको रूपमा आयो। त्यसकारण समग्रमा वैदेशिक रोजगार 2072 तपाईँको देशले जस्तो परिस्थिति सामना गर्नु पर्यो त्यही परिस्थिति हामीलाई पनि आयो। त्यो हरेक क्षेत्रमा भएको अवस्था हो। 72 साल हाम्रो लागि त्यति उत्कृष्ट भयो भन्ने भन्न मिल्दैन, समग्रमा अप्ठ्यारो अवस्थामा रह्यो भन्ने लाग्छ।
वैदेशिक रोजगार क्षेत्र समस्या समस्याबाट गुज्रिरहँदा योसँग सरोकार राख्ने अन्य निकाय समस्याबाट अछुतो रहन सकेनन्। विदेशी कामदारलाई सही सूचना दिने, अभिमुखीकरण तालिम दिने संस्था र स्वास्थ्य परीक्षण गर्ने संस्थाले 2072मा थुप्रै चुनौती सामना गर्नु पर्यो। नेपाल स्वास्थ्य व्यवसायी महासंघका अध्यक्ष कैलाश खड्का र नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघका अध्यक्ष पूर्णबहादुर मल्ल।
वैदेशिक रोजगारको स्वास्थ्य क्षेत्र मात्र होइन कि समग्र वैदेशिक रोजगारको क्षेत्र नै चाहिँ एकदमै सङ्क्रमणकालमा गुज्र्यो। यति चाहिँ नि वर्स र सङ्क्रमणकालीन अवस्था चाहिँ नि 2042 सालदेखि 2072 सालसम्म यो 30 वर्षको पिरियडमा सबभन्दा चाहिँ नि नाजुक अवस्थामा चाहिँ नि यो अवस्था गुज्र्यो। एक हिसाबले चाहिँ नि अब स्वदेशमै युवाहरू रहे कि भन्ने पनि आकलन गर्न सकिन्छ। अब चाहिँ नि विदेशको चाहिँ नि मोह घट्यो कि भन्ने आकलन त एकतिर गर्न सकिन्छ। तर कुरा मेन के भयो भन्दाखेरि फ्री भिजा फ्री टिकट जुन पोलिसी गभर्मेन्टको आयो र वैदेशिक रोजगार क्षेत्रमा पनि धेरै विकृति जुन हिसाबको चाहिँ नि अब विकृतिहरू देखिने, अब सबै म्यान पावरले त नराम्रो गर्नु भएको छैन, अब धेरै म्यान पावरहरूले चाहिँ नि एकदमै त्यो हिसाबले चाहिँ काम गर्ने गर्दाखेरि गभर्मेन्टले पनि बाध्य भएर स्टेप लिन चाहिँ नि पर्यो। पछि प्रहरी प्रशासनको पनि चाहिँ नि यो क्षेत्रमा चाहिँ हस्तक्षेप भयो। वैदेशिक रोजगारको क्षेत्र समग्र 72 सालमा चाहिँ नि एकदमै अहिलेसम्म नभएको नाजुक अवस्थामा गयो। यसमा चाहिँ नि वैदेशिक रोजगार व्यवसायी, सरकार, योसँग सरोकार राख्ने सम्पूर्ण निकायहरू जिम्मेवार छ। सरकारलाई मात्रै दोष दिन मिल्दैन।
देश असहज परिस्थितिमा गुज्रिरहन बाध्य भइरहेको बेला यो देशको एउटा क्षेत्र वैदेशिक रोजगार स्वाभाविक रूपमा यसमा अछुतो रहन सक्दैन। विविध कारणले गर्दाखेरि वैशाख 12 गतेको विनाशकारी भूकम्प, देशमा भएको नाकाबन्दीले यसको प्रत्यक्ष असर वैदेशिक रोजगारमा पनि पर्यो र वैदेशिक रोजगारमा परिरहँदा यसको एउटा पाटो अभिमुखीकरण तालिम यसबाट पनि अछुतो रहन सकेन। जुन किसिमबाट, जुन सोचाइबाट अगाडि बढ्नुपर्ने थियो, जुन किसिमबाट नेपाली जनताहरूलाई जागरुक गर्नुपर्ने थियो, जाने कामदारलाई जागरुक गर्नुपर्ने थियो, कहीँ कतै त्यसमा चाहिँ विविध कारणले गर्दा अलिकति कहीँ कमी कमजोरी भएको महसुस भएको छ। तथापि वैदेशिक रोजगारमा जे जति नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जानुभयो तिनीहरूलाई सहज र सही सूचना हामीले प्रदान गऱ्यौँ र समग्रमा यसलाई मूल्याङ्कन गरिरहँदा 2072 लाई सबै आम नेपालीका मानसपटलमा तपाईँको एउटै कुरा खेलिरहन्छ, यसलाई सुखद पक्ष भन्न सकिँदैन र यो क्षेत्र पनि त्यति सुखद हुन सकेन।
केही वर्ष अघिदेखि व्यवसायी सङ्घमा देखिएको विवाद 2073मा गएर त टुङ्गियो, तर अध्यक्षमा निर्वाचित भएसँगै विमल ढकालका सङ्घर्षका दिन सुरु भए, जुन अझै जारी छ। सङ्घका अध्यक्ष ढकाल र पूर्व अध्यक्ष तामाङ सङ्घको विगतको नेतृत्वमा नेतृत्व गर्ने क्षमता नहुँदा व्यवसायीले समस्या झेल्नु परेको बताउँछन्।
म धेरै निर्वाचित भएर आउँदाखेरि नै यो अस्तव्यस्त भएको थियो र त्यसपछि यसलाई सुधारेर एउटा ट्र्याकमा ल्याउने अभियानमा म सुरुदेखि नै लागेको छु र लागेर धेरै अगाडि चाहिँ यसमा अब दत्तचित्त भएर लागेको छु र अहिले तपाईँलाई भन्नै पर्दाखेरि अब धेरै सुधारहरू अझै हुन सकेको छैन, तर मेरो प्रयास जारी छ। मलाई आशा एवं विश्वास छ 73 सालमा यो धेरै सुधारिएर व्यवसायहरूले सुरक्षित हिसाबले व्यवसाय गर्न पाउने अवस्थाको सिर्जना हुन्छ।
72 सालभन्दा अगाडि साथीहरू जो जसले नेतृत्व लिनलाई खोजे ती साथीहरूको र नेपाल सरकारको बिचको विशेष गरी निजामती कर्मचारीहरू, विशेष गरी माथिल्लो लेभलको सचिव के अरे मुख्य सचिवहरूसँग लबिङ गर्ने कुराहरूमा, छलफल गर्ने कुराहरूमा जुन रूपमा लाग्नु पर्थ्यो त्यो नलागिकन एउटा मिडिएटरको रूपमा काम गर्ने जुन काम गर्यो त्यसले नै हाम्रो गरिमालाई घटायो भन्ने लाग्छ मलाई। त्यसकारण 2072मा अप्ठ्यारै अप्ठ्यारो भनौँ न, चुनौती चुनौती सामना गरिनुपर्ने अवस्था, आन्दोलन भनेर 21 दिन भुलाउने काम, त्यस्तै गरेर तपाईँको 23 दिन चाहिँ फेरि अर्को आन्दोलन भएर वैदेशिक रोजगार चाहिँ एउटा चौपट भएको अवस्था छ। त्यसले समग्रमा वैदेशिक व्यवसायीको व्यवसायमा त अप्ठ्यारो परे नै होला, तर सरकारलाई चाहिँ त्यसले छुट दिन्छ भन्ने लाग्दैन मलाई।
असार 21 गतेबाट लागू भएको फ्री भिसा फ्री टिकट कार्यान्वयनमा आयो त भनियो, तर त्यसका व्यवहारिक पक्षमा समस्या देखिन थाले।
फ्री भिसा फ्री टिकट भनिए पनि कामदारले चर्को शुल्क तिर्नुपर्ने बाध्यताको अन्त्य हुन सकेन।
फ्री भिसा फ्री टिकट लागू गर्दाखेरि एउटा योजनाबद्ध रूपमा लगाउनु पर्थ्यो। कमसेकम तालिका बनाएर त्यो लागू गरेको भए वैदेशिक रोजगारलाई अप्ठ्यारो हुँदैन थियो। तर सेवा शुल्क सबैभन्दा गहन विषय थियो। सेवा शुल्कलाई व्यवस्थापन गरेको भए एक महिनाको तलब बराबर लिन पाउने, विदेशी कम्पनीले सेवा शुल्क नदिएको खण्डमा त्यति लिन पाउने व्यवस्था गरेको भए आज 73 सालमा आएर झगडा गरिरहनु पर्ने अवस्था हुँदैन थियो।
वैदेशिक रोजगारलाई सरकारले एउटा पाठ सिकायो वैदेशिक रोजगारको प्राइभेट क्षेत्रलाई, तर सरकारले त्यसपछि व्यवस्थित गर्न सकेन। सरकारले चाहिँ चाह्यो भनेदेखि यसलाई व्यवस्थित गर्न सक्छ है भन्ने खालको चाहिँ म्यासेज दियो, तर त्यसमा काम गर्न सकेन।
तर आफ्नै कार्यकालमा ल्याएको फ्री भिसा फ्री टिकट कार्यान्वयनमा ल्याएका पूर्व श्रम तथा रोजगार राज्यमन्त्री गुरुङले 2073 सालमा आफूले गरेको निर्णय पूर्ण रूपमा कार्यान्वयनमा आउने विश्वास लिएका छन्।
72 सालमा विभिन्न घटना घटेको छ र भूकम्पदेखि लिएर एउटा राजनीति अस्थिरता जुन कि नाकाबन्दीदेखि लिएर सारा घटना घटेको छ। त्यसको माथि पनि यो 2072 सालमा जुन वैदेशिक रोजगारलाई चाहिँ एउटा व्यवस्थित गर्नको लागि चाहिँ हामीले चाहिँ धेरै कुरोहरू चाहिँ एउटा सिस्टममा ल्याएको छ र जहाँसम्म लाग्छ यो जुन 2072 सालमा जुन हामीले एउटा फ्री टिकट फ्री भिसा जुन सिस्टम ल्याएको छ त्यसलाई चाहिँ आइन्दा जुन आउने जुन 2073 सालमा यो सबै कार्यान्वयन भएर चाहिँ जुन जाने वैदेशिक रोजगारमा जाने जुन गरिब युवाहरूलाई चाहिँ राम्रो सुरक्षित हुनेछ भन्ने कुरो मैले विश्वास लिएको छु।
तर फ्री भिसा फ्री टिकट योजनाबद्ध ढङ्गबाट लगाएको भए 2072को सुरुवातबाट सुरु भएको व्यवसायी र सरकारी पक्षको विवाद 2073को आगमन अगावै अन्त्य हुने आशा व्यवसायीको थियो। तर उनीहरू सरकारी निकायको अदूरदर्शिताको मारमा परेको भनी आरोप लगाउँछन्। अघिल्लो वर्षको तुलनामा विदेशी कामदारको संख्यामा केही कमी यो वर्ष आयो। लामो समय विवादको घेरामा रहेको मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण रिपोर्ट बायोमेट्रिक प्रणालीबाट गर्ने विवाद यसै वर्ष टुङ्गो लाग्यो र बायोमेडिकल 6 महिनालाई स्वीकृत भयो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले वैदेशिक रोजगार व्यवस्थित बनाउन धेरै विषयमा निर्देशन दिने काम गर्यो, तर कार्यान्वयन नहुने वास्तविकता यो वर्ष पनि दोहोरी नै रह्यो। पूर्व श्रम तथा रोजगार राज्य मन्त्रीको मलेसिया र कोरिया भ्रमण निकै चर्चामा रह्यो। अझ वैदेशिक रोजगार विभागका तत्कालीन महानिर्देशक भरत सुवेदीले मेन पावरमा बढाएको अनुगमन, उनीमाथिको आक्रमण र उनको विदाई यो वर्षका वैदेशिक रोजगारका केही चर्चित घटनाक्रम ठहरिए। करिबन बन्द रहेको इजरायल रोजगारी खुलाउने काम यसै वर्ष भने सम्भव भयो। श्रम तथा रोजगार मन्त्रालयले दीपक बोहरालाई नयाँ मन्त्रीको रूपमा पायो भने तत्कालीन सचिव भोला प्रसाद शिवाकोटीको अवकाश, त्यसपछिका सचिव रामकुमार आचार्य 2 महिनामै सरुवा हुनु र विष्णु प्रसाद लम्साल नयाँ सचिवको रूपमा श्रम तथा रोजगार मन्त्रालयले पाउनु नियमित गतिविधि जस्तै बने। तर 2072ले सिकाएको पाठ चाहिँ के हो त?
2072 सालले वैदेशिक रोजगार व्यवसायीहरूलाई तपाईँको पाठभन्दा पनि अब सरकारमा जाने तपाईँको भिजनलेस तपाईँको व्यक्तिहरू र न विगत राम्रो भएका न भविष्यको चिन्ता भएका व्यक्तिहरू चाहिँ सरकारमा जाँदाखेरि तिनीहरूका कारणले आम व्यवसायीहरूले चाहिँ दुःख पाउँछन्, समग्र मुलुकले दुःख पाउँछ, राष्ट्र नै बन्धक बन्छ भन्ने जुन एउटा सन्देश दिएको छ।
नेपाल सरकारले यसलाई वैदेशिक रोजगार एउटा हाम्रो अभिन्न पाटो हो, यसलाई हामीले मर्यादित व्यवस्थित बनाउनुपर्छ, न कि हामीले हेला गर्ने, यो चाहिँ नि म्यान पावर व्यवसाय भन्ने हेट गर्ने खालको चाहिँ नि गर्नु हुँदैन। गभर्मेन्टले यसलाई रेस्पेक्टेड बनाउन गभर्मेन्टले तयारी गर्नुपर्छ र सँगसँगै म्यान पावर व्यवसायी, मेडिकल व्यवसायी, ओरिएन्टेसन व्यवसायी पनि गभर्मेन्टले ल्याएका एजेन्डाहरूमा के के सुधार गर्नुपर्छ, स्टेक होल्डरहरू, महासङ्घ भयो, वैदेशिक रोजगार सङ्घ, ओरिएन्टेसनवालाको सङ्घ, यो सबै मिलेर चाहिँ तपाईँको गभर्मेन्टसँग सहकार्य गरेर यसलाई सुधार गर्नेतिर लानुपर्छ।
हाम्रो पेसा व्यवसायमा व्यापार घाटा अथवा आम्दानी कम भयो भन्दा पनि जाने कामदारहरू कमीको कारणले गर्दाखेरि अब सबै हामीलाई मात्र होइन, मेन पावर व्यवसाय, मेडिकल व्यवसाय, अभिज्ञ तालिम प्रदायक संस्था र योसँग अन्य सरकार राख्ने निकायहरूमा स्वाभाविक रूपमा आर्थिक हिसाबमा आयव्ययको हिसाबमा त तलमाथि होला, तर आयव्ययलाई हामीले माथि ठान्दैनौँ, यो आयव्ययलाई उच्च ठान्दैनौँ। किन भन्दा जबसम्म किनकि जाने कामदारहरूलाई हामी सही सूचना दिन्छ, सही जाने कामदारहरूलाई जबसम्म हामी सही सूचना दिन्छौँ, सही खुराक दिन्छौँ, त्यसमा सन्तुष्टिको हामी आधार मान्छौँ, त्यसलाई सन्तुष्टिको आधारमा ठान्दछौँ। र मलाई लाग्छ अब 2073 सालमा हामी प्रवेश गरेका छौँ, 72 साल जस्तो स्वाभाविक रूपमा दोहोरिने छैन। नयाँ उमङ्गका साथ, नयाँ जोस जागरणका साथ हामी 2073 सालमा काम गर्नेछौँ।
वर्षको सुरुवातसँगै सुरु भएको व्यवसायी र मन्त्रालय बीचको विवाद वर्षको विदाईसँगै अन्त्य हुन सकेन। तर सरकारवालाहरू भने 2073 साल सुखद हुनेमा आशावादी छन्।
वैदेशिक रोजगार सम्बन्धमा त पहिला चाहिँ एकदम चाहिँ भित्र चाहिँ एउटा चाहिँ विकृति भएकै हो। अब बिस्तारै बिस्तारै अब सिस्टममा आएको हुनाले जहाँसम्म लाग्छ 2073 सालमा चाहिँ यो वैदेशिक रोजगार क्षेत्रमा चाहिँ एकदम व्यवस्थित हुन्छ र जहाँसम्म लाग्छ अब देशको पनि एउटा त्यहाँ आर्थिकमा पनि एउटा रेमिटेन्सले धानेको भन्ने कुरो जुन छ त्यसमा पनि जहाँसम्म लाग्छ अब हामीले चाहिँ यो रेमिटेन्सको भरमा मात्रै भर्नु पर्नु हुँदैन। सकेसम्म हाम्रो युवा बेरोजगार युवाहरूलाई चाहिँ सकेसम्म हाम्रै देशमा एउटा चाहिँ देशमा चाहिँ हामीसँग म्याक्सिमम् सोर्सेस छ, त्यो सोर्सेसलाई चाहिँ अगाडि र आर्थिक उन्नति र विकासतिर लागेर चाहिँ आफ्नै देशमा चाहिँ एउटा चाहिँ रोजगार सिर्जना गरेर जति अहिले खाडी मुलुक र मलेसिया लगायतका जुन तलब छ यही नै हामीले चाहिँ दिन सकिन्छ। यही दिने गरेर चाहिँ अब हामीले चाहिँ बिस्तारै बिस्तारै चाहिँ सकेसम्म चाहिँ आफ्नै देशमा चाहिँ रोजगार दिन सक्ने हिसाबले चाहिँ हामीले सरकार अगाडि बढ्नुपर्छ र वैदेशिक रोजगारको चाहिँ भरमा हामी बस्नु हुँदैन।
समस्याको समाधान हुन्छ, निकास निस्किन्छ र ढिलो चाँडो सबैले यसको महत्त्व र यसको प्रभावकारिता र यसको बाध्यतालाई बुझ्नेछन् र एउटा अवश्य विदेश जाने नेपाली युवाहरूलाई सुरक्षित र भरपर्दो हिसाबले विदेश पठाउने र व्यवसायले चाहिँ पनि सुरक्षित र मर्यादित हिसाबले व्यवसाय गर्न पाउने अवस्थाको सिर्जना गर्ने कुरामा आम व्यवसायी, विदेश जाने कामदारहरू र सरकारमा रहनुभएका उच्चपदस्थ कर्मचारी र मन्त्रीहरूले चाहिँ सबैले बुझिसके पछाडि सबैको सहकार्यमा यस 2073 सालले केही निकास दिन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। 73को सुनौला दिनहरू केही सकारात्मक चाहिँ मैले भेटाएको छु। अब अहिले 72कै पनि अन्ततिर चाहिँ केही सकारात्मक सन्देशहरू पनि आएका छन् र केही यसमा चाहिँ सुधार हुन्छ भन्ने कुरामा मलाई विश्वास छ। र 2073 साल तपाईँले अहिले भन्नुभयो, अब यसमा झमेलै झमेलामा भन्दा पनि 72 साल त झमेलै झमेलामा बित्यो र 73 सालमा मलाई लाग्छ त्यस्तो नहोला र केही सुधारहरू भइसके पछाडि चाहिँ आम व्यवसायीहरूले अब सुरक्षित हिसाबले व्यवसाय गर्न पाउने अवस्थाको सिर्जना हुन्छ भन्ने कुरामा विश्वस्त छु म।
73 सुखद भएन भने वास्तवमा नेपालको लागि अप्ठ्यारो अवस्था हुनसक्छ। तर तपाईँको 2073मा मैले के देखिरहेको छु भने अहिले मन्त्रीज्यूले कमिटी बनाउनु भएको छ। यो कमिटी मार्फत छलफलको प्रक्रियाहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। छलफलको प्रक्रियालाई हामीले सिधै भनेका छौँ, तपाईँको भारत, बङ्गलादेश, श्रीलङ्का, फिलिपिन्स, त्यस्तै गरेर इन्डोनेसिया, श्रीलङ्का, यी कन्ट्रीहरूबाट जसरी हामी विदेशमा मान्छे पठाइरहेका छौँ त्यसमध्येमा सबैभन्दा न्यून लागतमा जुन देशले पठाउँछ त्यो देशले पठाएको सिस्टमलाई हामी लागू गरौँ भनेर हामी लागेका छौँ। त्यसकारण त्यसमा पक्कै पनि सरकार सहमत हुनुपर्छ, त्योभन्दा अर्को उपाय नै छैन। अनि हामीले अर्को पनि भनिरहेका छौँ, सेवा के अरे वैदेशिक रोजगार चाहिँ तपाईँको 7वटा देशलाई मात्रै निःशुल्क होइन, सबै देश 110वटा मुलुक खुलेको छ, सबै मुलुकमा निःशुल्कमा पठाउने व्यवस्था गर्नुपर्छ। त्यो भयो भने हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। त्यसकारण वैदेशिक रोजगार 2073मा काहीँ पनि अप्ठ्यारो नभइकन तपाईँको व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ।
आशा गरौँ चाहिँ नि गडसँग प्रे पनि गरौँ, अब चाहिँ त्यस्तो खालको विनाशकारी भूकम्प मतलब हामी नेपाली जनताहरूले कहिले पनि भोग्न नपरोस् र छिमेकी देशबाट चाहिँ नि जुन नाकाबन्दी मतलब गरियो त्यो खालको नाकाबन्दी पनि हामीले चाहिँ नि फेस गर्न नपरोस् र सम्पूर्ण क्षेत्र, किनभने राजनीतिक स्थिरतादेखि लिएर सबै कुरा भयो भने सबै क्षेत्र सुधार हुने हो। हेर्नुहोस् अहिले तपाईँ शिक्षा क्षेत्र हेर्नुहोस्, वैदेशिक रोजगार क्षेत्र हेर्नुहोस्, सम्पूर्ण क्षेत्र धराशयी छ। यसको लागि फर्स्ट अफ अल चाहिँ नि तपाईँको चाहिँ नि स्टेबल गभर्मेन्ट।
अभिमुखीकरण तालिमलाई प्री प्रोसेसिङ भनेर जिल्लामा लगियो र प्री डिपार्चर काठमाडौँमै राख्ने र प्री प्रोसेसिङ भनेर जिल्लामा लगियो भने यसमा अब यसलाई त म 100मा 100 चाहिँ नभनौँ, तर तपाईँको जुन वैदेशिक रोजगारको नाममा जुन ठगीका घटनाहरू अहिले बढिरहेका छन् यिनीहरू 50, 60, 70%सम्म यिनीहरू निर्मूल हुन्छन्।
वर्षौंदेखि संक्रमण कालबाट गुज्रिएको मुलुकले वर्षको सुरुवातबाट क्षति बेहोर्न सुरु गर्यो। केही उतार चढावका माझ बितेको 2072 धेरैका लागि सफल साबित हुन सकेन। अझ त्यसमाथि वैदेशिक रोजगार क्षेत्र कसरी अछुतो रहन सकोस् र? तर 2072को हरेक घटनाक्रमबाट पाठ सिक्दै अघि बढ्नुपर्छ। सकारात्मक सोच राखेर काम गर्नुपर्छ। वैदेशिक रोजगारमा जाने कामदारको हितमा काम गर्ने प्रण हरेकले गर्नुपर्छ। अनि मात्र वैदेशिक रोजगार व्यवस्थित हुने वर्षौंदेखिको सपना 2073मा पूरा हुनेछ। त्यसैले आज यो वर्षको दोस्रो दिन हरेकले प्रण गरौँ, वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन म इमान्दार र निस्वार्थ भावका साथ लाग्नेछु। कार्यक्रम रोजगारीका आवाजका लागि दिनेश लुइटेल, काठमाडौँ।